ए मुना, सधैँ चाहिँ तेरो नचिनेको मायालाई पात बजाएर आइपुग्यो भन्न, हामी पनि सुनाउन तिमीहरूको दोरी।
त्यो त मैले त्यसै पात बजाएर डाँडा काँडालाई आफ्नो मनको बह पोखेकी हुँ। मैले कसैसँग माया लागेकी छैन।
खै तेरो अनुहारले एउटा भन्दैछ, मुखले अर्को बोल्दैछ।
छि, त
के हो मुना, अघि सर्नी पछि नि सर्नी, झिँगे माछा हिँडेको झैँ गर्ने?
के भर?
हाम्रो अगाडि चाहिँ वनपाखामा मनको बह पोखेकी हुँ भन्ने, अहिले चाहिँ लुकी लुकी पिरती मिसाउने।
छि,
ए साइला दाई,
तेरो नदेखि माया त गइसै जस्तो के मुखै दुख्ने पात बजाइरहेछस्?
पख न साइला दाई, फेरि आवाज दिन्छ कि म पात बजाउँछु।
नबजा। पात बजाएर डाँडा पाखालाई जति सुनाए पनि जङ्गलका बाँदर आउलान्, त्यो केटी चाहिँ आउँदिन।
यस्तो मिठो भाकाको डोरी चलिरहेको बेला
के तितेपाती जस्तो कुरा गरे?
हेर मर्दैन आँटे के हुँदैन, एकचोटि आफै गएर भेट्न।
त्यो दिन पनि एकचोटि अवश्य आउँछ साइला दाई।
हेर मुना, मैले भनेको मान, त यसरी बसिस् भने त्यो दिन कहिले पनि आउँदैन, बुझिस्?
के गर्ने, मलाई भेट्नै डर लाग्छ।
माया बसेपछि किन डराउने? बरु अहिलेसम्म देखेकी छैनस्, कतै पिण्ड खाने बेलाको बुढो पो छ कि?
छि,
हेर, मेरो र कान्छाको प्रेम त यस्तो छैन। मेरो आमालाई पनि थाहा छ र मामालाई पनि थाहा छ।
तेरो मामाले कान्छालाई मनै पराउँदैनन् रे, अनि कसरी हुन्छ तिमीहरूको बिहे?
हेर न, कान्छाले मामालाई एक दिन फकाएरै छाड्छ, किनकि कान्छाले मेरो लागि पहाडै उचालेर फाल्न सक्छ।
मर्यो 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 मर्यो।
हेर हेर हेर, चली गर्नु पाइँदैन, चली गर्नु पाइँदैन। म मरेको छैन, म मरेको छैन, तेरो हातबाट खसिसक्यो। 1 बिसे 2 बिसे 3 बिसे 4 बिसे 5 बिसे 100, 1 बिसे 2 बिसे 3 बिसे 4 बिसे 5 बिसे 200, 1 बिसे 2 बिसे 3 बिसे 4 बिसे 5 बिसे 300।
1965 को लद्दाखको लडाईँमा जब दुश्मनहरूले मलाई एट्याक गरे त्यतिखेर म 4 नम्बर चौकीमा थिएँ, तर म एक्लै थिएँ। अनि मैले बिस्तारै पोजिसन मिलाएर दुश्मनलाई यसरी एट्याक गरेँ कि दुश्मनहरू साफ।
आइया, केले एट्याक गर्यो?
बोधो खुकुरीले ठुन्क्यो भने हात मान्छे देखिनस्।
यो त मैले मामा ससुरालाई ढोग्या नि।
मेरो भान्जी सानुलाई पाउनु त काँसीमा गएर मुख धेराउनु पर्छ, बुझिस्?
मुख मात्रै किन, बिहे हुने बेलामा मजाले नुहाएर चिटिक्क पारेर फुलमाला लाएर जन्ती पनि लिएर तपाईँको घरमा सानुलाई लिन आउनेछु। हुन्न मामा ससुरा?
बच्चासँग डन्डी खेल्नेले मेरो भान्जी डाक्ने, तँलाई त म आया।
बुढोको रिसायो, बुढोको रिसायो, बुढोको रिसायो।
हेर्न सानो, हाम्रो बिहेको कुरा गर्ने बित्तिकै तेरो त्यो साँडे जस्तो मामाले कोरेली गाईलाई लखडे जस्तो लखडिरहेछ मलाई। लौ न मलाई लुकान।
तैँले मामासँग राम्रोसँग कुरा गर्नुहोस् होला। आइज त।
कान्छाले यता भाग्दै आएको देखेन भान्जी?
अँ देखिन मामा।
त्यसलाई भेटेको भए लद्दाखको लडाइँमा दुश्मनको खुट्टा भाँचे जस्तो पिट्ट भाँचिन्थे। त्यस्तो बच्चासँग डन्डी खेल्ने मान्छेले तिमीसँग पो बिहे गर्छ भन्छ बा।
ठिकै त भने हो नि।
तिमी पनि बेसी त हिमजिम नबढाउनु नि। सधैँ होटलमा उधार रक्सी खानिदिन्छौ, अबदेखि नदिनु नि।
हुन्छ।
तिमी थाकेको छौ, खै घाँसको बारे म बोकिदिन्छु।
होइन मामा, म बोकिहाल्छु नि मामा।
भान्जीले थाकेर भारी बिसाएको त होला नि। अब म बोक्छु। लद्दाखको लडाइँमा तोपको भारी बोक्ने मान्छेलाई के नाथे भारी के हो र? ओहो, तोपै यस्तो पो रहेछ त। बिचारी मेरो भान्जीले कसरी बोक्यो होली। ए भारी धकाल धकाल। क्या बात हो नि, यो घाँसको भारी कस्तो गोरो, सायद राम्रो छोटो भएर पो क्या हो। एकछिन पक्दा भान्जी, क्या बात, साह्रै गरौँ भयो, भारी बस्नु पर्यो।
उफ, साह्रै थाक्नु भयो जस्तो छ नि मामा ससुरा।
त्यही त नि।
बेहुनु पहिले नै घोडा चढ्न पाइयो नि मामा ससुरा।
तँलाई त
ओहो, बुढो गरेर रिसायो, बुढो गरेर रिसायो। लौ न, ए कसरी यो लौ न, फुत्किनै मिलेन। ए त्यसको त यी लाउ तिम्रो घाँस।
के हो दाई, सानुले घाँसको भारी नबोकेर दाईलाई पो बोकाइछ त।
आज मेरो भान्जीले मलाई झुक्क्याइ नि बहिनी।
अनि कान निमट्न सक्नु भएन?
ए हो लुता,
आफ्नो होइन दाई, यसको के यसको
मेरो फुल जस्ती भान्जीलाई त्यसो गर्न सकौँ न।
होइन दाई, हाम्रो ओत लाग्ने छानो नभएको बेला तपाईँले हामीलाई सहारा दिनुभएको थियो। अनि तपाईँ जस्तो देउता मान्छेसँग झिस्किन यसलाई लाज लाग्दैन?
त्यसो नभन बहिनी, मेरो पनि यो संसारमा आफ्नो भन्ने कोही पनि थिएन। तिमीसँग भेटेपछि यो घर घर जस्तै भयो।
मलाई माफ गर्नुहोस् मामा।
त्यसो भए तिमीहरू दुवैजनाले मेरो कुरा सुन्नुपर्छ।
के कुरा मामा?
1965 को लद्दाखको लडाइँमा जब मेरा दुश्मनहरूले मलाई एट्याक गरे, त्यतिखेर म 4 नम्बरको चौकीमा एक्लै थिएँ।